जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले जापानिजसँग बोल्ने तरिकाहरू, तिनीहरूसँग गर्ने कुराकानी, कन्भर्सेसनहरू कसरी गर्ने, तिनीहरूको उत्तर के बुझ्ने अनि हामीले के भन्न चाहेको बेलामा के भन्ने है, यस्ता कुराहरू चाहिँ यो भिडियोमा हामीले समावेश गर्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरुलाई योभन्दा अगाडिको भिडियोले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईको जापानिज लेभल अलिकति भए पनि माथि पुगोस् है त। यदि त्यस्तो लाग्यो भने चाहिँ भिडियोमा अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला है त, र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि यो भिडियो पुगोस् है। तपाईँ जापान गइसक्नु भएको छ, जापानी भाषा नपढिकन अथवा नेपालमा हुनुहुन्छ, जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ है। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स रहेको छ, कति बजे फर्केर आउनुहुन्छ? कति बजे फर्किनुहुन्छ भन्नु र कति बजे फर्केर आउनुहुन्छ अलिकति फरक छ है। कति बजे फर्केर आउनुहुन्छ भन्नु पर्यो भने नान्जिनी खाएत्ते किमास्का, नान्जिनी खाएत्ते किमास्का है। कति बजे फर्किनुहुन्छ र कति बजे फर्केर आउनुहुन्छमा मिनिङ त एउटै एउटै भयो, तर वर्डहरू चाहिँ अलिकति फरक हुने भयो। नान्जिनी खाएत्ते किमास्का कति बजे फर्केर आउनुहुन्छ भनेको है। नान्जिनी कति बजे, खाएत्ते फर्केर, किमास्का भनेको आउनुहुन्छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। त्यो त थाहा भएन है, कति बजे फर्किन्छु मलाई थाहा भएन भन्नु पर्यो भने सोरेगा वाकारानाइन्देस, सोरेगा वाकारानाइन्देस भनेको त्यो त थाहा भएन भनेर भनेको है। सोरेगा त्यो है, वाकारानाइन्देस भनेको थाहा भएन भनेको है। अथवा 5 बजेतिर होला भन्नु पर्यो भने गोजी गोरो काना, काना भनेको सोचेर बोल्दाखेरि चाहिँ काना भनेर होला सायद भन्ने कुराहरूमा चाहिँ काना प्रयोग गरिन्छ, बोल्ने स्टाइल हो यो चाहिँ। गोजी गोरो काना भनेको 5 बजीतिर होला है सायद भनेर भन्न खोजेको है, ठिक छ। गोजी गोरो काना भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। हल्का छिटो भयो, जस्तो तपाईँले चाहिँ कसैलाई कुर्ने भनेर तपाईँहरूको टाइम फिक्स भएको थियो, तर तपाईँ चाहिँ अलिकति छिटो पुग्नु भयो, त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? सुकोसी हाया खत्ता देश, सुकोसी हाया खत्ता देश, अलिक छिटो भएछ है, थोरै छिटो भएछ है भन्नु पर्यो भने सुकोसी हाया खत्ता देश भनेको हल्का छिटो भयो भन्ने अर्थ लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। कति मिनट पर्खिनु भयो, कति मिनट पर्खिनु भयो र भन्नु पर्यो भने नानपुन माची मासिताका, नानपुन माची मासिताका भनेको कति मिनट पर्खिनु भयो भनेर सोधेको है। नानपुन कति मिनट, माची मासिताका भनेको पर्खिनु भयो भनेर सोधेको है, ठिक छ। अथवा सरी पर्खाएकोमा क्षमा चाहन्छु है, सरी है म तिमीलाई पर्खाएँ त्यसको लागि मलाई क्षमा गर भनेर भन्नु पर्यो भने सुमिमासेन मातासे इतासी मासिता, सुमिमासेन मातासे इतासी मासिता भनेको सरी है पर्खाएकोमा क्षमा चाहन्छु भनेर भनेको है। सरी सुमिमासेन पर्खाएकोमा क्षमा चाहन्छु, यो पुरै एउटै वर्ड हो है। मातासे इतासी मासिता, मातासे इतासी मासिता, मातासे सिमासिता मात्रै भन्दा हुन्छ, इतासी मासिताले चाहिँ अलिकति पोलाइट जनाउँछ है त्यो वर्डलाई। मातासे इतासी मासिता सरी पर्खाएकोमा क्षमा चाहन्छु भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। एकदमै सुहाएको छ, तपाईँले केही कुरा लगाउनु भयो, कपडा सपडा लगाउनु भयो अनि एकदम सुहा छ भन्नु पर्यो भने सुगोकु नियात्ते मास्यो, सुगोकु नियात्ते मास्यो, सुगोकु नियत्ते मास्यो भनेको चाहिँ, सुगोकु नियात्ते मास्यो भनेको चाहिँ एकदमै सुहाएको छ, तपाईँलाई पर्फेक्टली सुहाएको छ भनेको भनेर भनेको है। सुगोकु नियात्ते मास्यो, सुगोकु भने सुगोईको सुगोकु बनाएको एकदमै, नियात्ते मास्यो भनेको सुहाएको छ भनेर भनेको है त। अब यो भनिसकेपछि तपाईँको रिप्लाई के हुनुपर्छ त्यो हेरौँ है त। ए साँच्चै हो र, ए साँच्चै हो र भन्नु पर्यो भने आ होन्तो देशका, आ होन्तो देशका, ए साँच्चै हो र भन्न सोधेको है। आ भनेको ए एउटा एक्सप्रेसन मात्रै हो, होन्तो देशका भनेको साँच्चै हो र भन्न सोधेको। अथवा धन्यवाद भन्नु पर्यो भने आरिगातौ गोजाइमास, आरिगातौ गोजाइमास भनेको धन्यवाद भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो कुराको राम्रो ख्याल राख्छु। तपाईँले कसैलाई केही गिफ्ट दिनुभयो, त्यो गिफ्ट चाहिँ उसले के भन्यो, म चाहिँ एकदम ख्याल गरेर राख्छु है यो कुरालाई, तपाईँको चिनो स्वरूप भनेर हुन्छ नि त के होइन, अलिकति होइन इम्पोर्टेन्ट तरिकाले राख्छु भनेर भन्नु पर्यो भने कोनोमोनो दाइजिनी सिमास्ने, कोनोमोनो दाइजिनी सिमास्ने, यो कुराको राम्रो ख्याल राख्छु है भनेर भनेको है। कोनो भनेको यो, मोनो भनेको कुरा, दाइजिनी सिमास ने भनेको एकदम राम्रो ख्याल राख्छु है, एकदम केयर गर्छु है यसलाई भनेर भनेको, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई के हुनुपर्छ हेरौँ है। हजुर धन्यवाद हैन, दिने मान्छेले के भन्नुभयो thank you है, मेरो कुरा चाहिँ सम्हालेर राख्नु भएकोमा है, त्यसको लागि चाहिँ धन्यवाद भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास, नर्मल कुरा भइहाल्यो है। हाई आरिगातो गोजाइमास, हजुर धन्यवाद भनेको। अथवा साँच्चै हो खुसी लाग्यो है, यो कुरा सुनेर मलाई एकदम खुसी लाग्यो, मलाई लाग्थ्यो कि तिमीले फालिदिन्छौ जस्तो लागिरहेको थियो, तर तिमीले फाल्दैनौ, तिमीले चाहिँ एकदम केयर गरेर राख्छौ, त्यसको लागि चाहिँ है म एकदम खुसी छु भन्नु पर्यो भने होन्तो देशका उरेसी देश, होन्तो देशका उरेसी देश, साँच्चै हो भनेको होन्तो देशका उरेसी देश भनेको खुसी लाग्यो भनेर भनेको है, ठिक छ। साँच्चै हो होन्तो देशका खुसी लाग्यो भनेको उरेसी देश भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पार्ट टाइमको मान्छे नआएको हुनाले अझै निस्किन मिलेन। जस्तो कस्तो हुन्छ भने तपाईँ चाहिँ साइन भइसक्नु भएपछि, कुनै कम्पनीको कर्मचारी भइसकेपछि चाहिँ होइन, यो पार्ट टाइम जब गर्ने आरुबाइतो गर्ने मान्छेहरू चाहिँ यदि आएनन् भने त्यो काम सबै तपाईँको जिम्मा हुन्छ कि है। त्यो बेलामा चाहिँ त्यो काम नभइदिएसम्म चाहिँ तपाईँ निस्किन मिल्दैन। आरुबाइतोहरू पार्ट टाइम गर्नेहरू चाहिँ छोड्न मिल्छ, तर साइनहरूलाई छोड्न मिल्दैन है। त्यो बेलामा चाहिँ तपाईँले कसैलाई चाहिँ पर्ख है मलाई आज भेट्नुपर्छ भनेर भन्नुभएको थियो होइन, तर तपाईँ चाहिँ त्यो कारणले निस्किन मिलेन भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, बाइतोनो हितोगा कोनाकुते मादा आगारेमासेन। बाइतोनो हितोगा कोनाकुते मादा आगारेमासेन भनेको पार्ट टाइमको मान्छे नआएको हुनाले अझै निस्किन मिलेन भनेको। बाइतो भनेको आरुबाइतोको बाइतो भनेको पार्ट टाइम, नो भनेको को, हितो मान्छे, कोनाकुते नआएको हुनाले, मादा भनेको अझै, आगारेमासेन भनेको निस्किन मिलेन। बाइतोनो हितोगा कोनाकुते मादा आगारेमासेन भनेको चाहिँ पार्ट टाइमको मान्छे नआएको हुनाले निस्किन मिलेन भनेर भनेको है। अब यसको रिप्लाई के हुन्छ हेरौँ है। आज भेट्न सकिँदैन, त्यसो भए आज भेट्न मिल्दैन त भनेर भन्नु पर्यो भने के हो आएनाइ देशका, के हो आएनाइ देशका, आज भेट्न मिल्दैन सकिँदैन भनेर सोधेको है। के हो भनेको आज, आएनाइ देशका भनेको भेट्न सकिँदैन भनेर सोधेको। अथवा म बाहिर छु कुरिरहेको छु, म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो भने वातासिवा सोतोनी इमास मात्तेमास, वातासिवा सोतोनी इमास मात्तेमास, म बाहिर छु कुरिरहेको छु भनेर भनेको है, ठिक छ। वातासिवा सोतोनी इमास म बाहिर छु कुरिरहेको छु भनेको मात्तेमास भनेको है। ल अब अर्को नेक्स्ट हेरौँ है। क्षमा चाहन्छु फेरि फोन गर्छु। जस्तै कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ कोहीसँग कुरा गरिराख्नु भएको छ, तपाईँको अचानक अरू केही इम्पोर्टेन्ट कल आयो अथवा अरू कोही इम्पोर्टेन्ट मान्छे आयो, बिचमै तपाईँले त्यो कुराकानी चाहिँ बन्द गर्नुपर्ने भयो होइन, फोन काट्नुपर्ने भयो, त्यो बेला तपाईँले के भन्न सक्नुहुन्छ, गोमेन्नासाई माता रेनराकु सिमास, गोमेन्नासाई माता रेनराकु सिमास भनेको क्षमा चाहन्छु फेरि फोन गर्छु है भनेर भनेको है। गोमेन्नासाई भनेको सरी भइहाल्यो है, माता भनेको फेरि, रेनराकु सिमास भनेको फोन गर्छु अथवा सम्पर्क गर्छु भन्ने अर्थ लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अहिले कुरा गर्न सक्नुहुन्न, अहिले कुरा गर्न मिल्दैन, अहिले कुरा गर्न सक्नुहुन्न भनेर भन्नु पर्यो भने इमा हानासेनाइ देशका, इमा हानासेनाइ देशका, अहिले कुरा गर्न सक्नुहुन्न भन्न सोधेको है। इमा भनेको अहिले, हानासेनाइ देशका कुरा गर्न सक्नुहुन्न भनेर सोधेको है। अथवा बुझे कुरिरहन्छु, ओके छ म चाहिँ तपाईँको कल कुरिरहेको छु है भनेर भन्नु पर्यो भने वाकारिमास्ता मात्तेमास, वाकारिमास्ता मात्तेमास, बुझे कुरिरहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अब थोरैमा आउँछु जस्तो लाग्छ है, अब झन्डै आइसके, अब थोरै समयमा आइपुग्छु जस्तो लाग्छ भनेर भन्नु पर्यो भने मौ सुकोसी दे कुरुतो ओमैमास, मौ सुकोसी दे कुरुतो ओमैमास। तपाईँलाई कसैले होइन पर्खिराखेको छ अनि उसले चाहिँ टाइम भइसक्यो, उसले फोन गरेको रहेछ होइन, म आइसकेँ झन्डै म आइसकेँ भनेर भन्नु पर्यो भने मौ सुकोसी दे कुरुतो ओमैमास, मौ सुकोसी दे कुरुतो ओमैमास भनेको अब थोरैमा आउँछु जस्तो लाग्छ भनेको है। मौ भनेको अब सुकोसी दे थोरैमा, कुरुतो ओमैमास भनेको आउँछु जस्तो लाग्छ है त, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। अझै समय लाग्छ, अझै समय लाग्छ र भन्नु पर्यो भने मादा जिखानगा खाकारिमासका, मादा जिखानगा खाकारिमासका भनेको अझै समय लाग्छ भनेको है। मादा भनेको अझै, जिखान भनेको समय, खाकारिमासका लाग्छ भनेको। अथवा कन्भिनियन्स स्टोर अगाडि छु, कुनै एउटा पसलको अगाडि छु भन्नु पर्यो भने है त्यो ठाउँ भन्ने नो माएनी इमास है। कोन्बिनी नो माएनी इमास भनेको कन्भिनियन्स स्टोर अगाडि छु भनेको, त्यो सानो पसलको अगाडि छु भनेको। कोन्बिनी कन्भिनियन्स स्टोर है, 7-Eleven family matter जस्तो है। माएनी इमास भनेको त्यो कुराको अगाडि छु भनेको है, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। 30 मिनट जति कुर्नुहोस्, 30 मिनट जति कुर्नुहोस् भन्नु पर्यो भने सन्जुप्पुन गुराई मात्ते कुदासाई, सन्जुप्पुन गुराई मात्ते कुदासाई भनेको 30 मिनट जति कुर्नुहोस् भनेको है। सन्जुप्पुन 30 मिनट गुराई जति, मात्ते कुदासाई भनेको कुर्नुहोस् है त। अब यसको रिप्लाई हेरौँ है के आउँछ। अझै समय लाग्छ जस्तो छ, समय अझै लाग्छ र तपाईँलाई आउनलाई होइन, यस्तो भन्नु पर्यो भने मादा खाकारी सौदेशका, मादा खाकारी सौदेशका, मादा जिखानगा खाकारी सौदेशका भनेको हुन्थ्यो, डाइरेक्ट भने पनि हुन्छ है। मादा खाकारी सौदेशका अझै समय लाग्छ जस्तो छ भनेको है। अथवा समय बिल्कुलै छैन, मसँग समय छैन, म त निस्केँ है, मसँग समय छैन भन्नु पर्यो भने जिखानगा जेनजेन आरिमासेन, जिखानगा जेनजेन आरिमासेन भनेको समय बिल्कुलै छैन भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अहिले फर्कन मन लाग्दैन, यो कस्तो बेलामा चाहिँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ भर्खरै कसैसँग चाहिँ झगडा गर्नुभयो होइन, झगडा गरेर तपाईँ बाहिर निस्किनु भयो अनि तपाईँको साथीले चाहिँ ए यस्तो गर्नु हुँदैन, जाउँ छिटो फर्क भनेर तपाईँले चाहिँ होइन उसलाई चाहिँ भन्नुभयो। उसले चाहिँ रिप्लाईमा के भन्छ, इमासुगु मोदोरु किनी नारेमासेन, अहिले फर्कन मन लाग्दैन, अलिक एकछिन चाहिँ फर्किन मन लाग्दैन, अलिक पछि फर्किन मन लागेपछि फर्किन्छु भनेर भन्नु पर्यो भने इमासुगु मोदोरु किनी नारेमासेन, अहिले फर्किने मन लाग्दैन अथवा फर्किन मन छैन भनेर भनेको है त, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् भन्नु पर्यो भने सोरेवा इवानाइदे कुदासाई, सोरेवा इवानाइदे कुदासाई भनेको त्यस्तो नभन्नुहोस् भन्ने अर्थ लाग्यो है। सोरेवा त्यस्तो, इवानाइदे कुदासाई भनेको नभन्नुहोस् भनेको है त, ठिक छ। अब अर्को हेरौँ नेक्स्ट है। बाहिर कुर्छु है, बाहिर कुर्छु है, तिमी चाहिँ होइन त्यो मन लागेपछि आऊ, म चाहिँ तिमीलाई कुरिरहेको छु है भन्नु पर्यो भने सोतो दे माचिमास्ने, सोतो दे माचिमास्ने, बाहिर कुर्छु है भनेर भनेको, ठिक छ। सोतो दे बाहिर, माचिमास्ने भने कुर्छु है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कसले किनेर आउनु भएको, केही कुरा चाहिँ त्यहाँ छ होइन, कुनै कसले किनेर ल्यायो होला होइन, त्यही भएर कसले किनेर ल्याएको हो यो भनेर भन्नु पर्यो भने दारेगा खाते किमासिताका, दारेगा खाते किमासिताका, कसले किनेर आउनु भएको अथवा किनेर ल्याउनु भएको हो भन्न खोजेको है। दारेगा कसले, खाते किनेर, किमासिताका आउनु भएको हो भन्न खोजेको है। अब यसको रिप्लाई हेरौँ है के आउँछ। मैले किनेर ल्याएको, मैले किनेर ल्याएको हो भनेर आफूले भन्नु पर्यो भने वातासिगा खाते किमासिता, वातासिगा खाते किमासिता भनेको मैले किनेर ल्याएको हो भनेर भनेको। अथवा मलाई पनि थाहा भएन खै कसले किनेर ल्याएर आएछ, मलाई थाहा भएन भनेर भन्नु पर्यो भने वातासिमो वाकारिमासेन, वातासिमो वाकारिमासेन भनेको मलाई पनि थाहा भएन भनेको है। वातासिमो मलाई पनि, वाकारिमासेन भनेको थाहा भएन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो पढिदिनु हुन्न त, कुनै कुरा छ त्यो कुरा पढिदिनु हुन्न त भन्नु पर्यो भने कुरे योन्दे कुरेमासेनका, कुरे योन्दे कुरेमासेनका, यो पढिदिनु हुन्न त, तपाईँले कुनै कुरा बुझ्नु भएन होइन, पढ्ने तरिका थाहा भएन, यो पढिदिनु हुन्न भनेर अरूलाई सोध्नु पर्यो भने कुरे योन्दे कुरेमासेनका, यो पढिदिनु हुन्न त भनेर सोधेको है त। अब यो भनेपछि रिप्लाई हेरौँ के आउँछ। यो खान्जी मैले पनि पढ्न सक्दिनँ है, यो खान्जी रहेछ यो त मैले पनि पढ्न सक्दिनँ भनेर भन्नु पर्यो भने कोनो खान्जी वातासिमो योमेनाइ देश, कोनो खान्जी वातासिमो योमेनाइ देश भनेको यो खान्जी मैले पनि पढ्न सक्दिनँ। कोनो खान्जी यो खान्जी, वातासिमो मैले पनि, योमेनाइ देश भनेको पढ्न सक्दिनँ भनेको। अथवा यो हो भइहाल्छ नि है, कोरे देशका यी देश हो, यो हो कुनै कुरा पढ्न तपाईँले दिएको कुरा चाहिँ यो हो भन्न सोध्यो होइन, कोरे देशका भइहाल्छ नि भन्नु पर्यो भने यी देश हो, यी देश हो भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। कसरी थाहा पाउनुभयो, तपाईँको चाहिँ केही कुरा सिक्रेट भयो जस्तो लाग्थ्यो तर त्यो चाहिँ बाहिर सबलाई थाहा भइसकेको छैन, अनि तपाईँले सोध्नु पर्यो यो कुरा कसरी थाहा पाउनुभयो भनेर भन्नु पर्यो भने नान्दे सित्तेमासिताका, नान्दे सित्तेमासिताका कसरी थाहा पाउनुभयो भन्ने अर्थ लाग्यो है। नान्दे अब यहाँ चाहिँ कसरी भन्ने अर्थ लाग्छ, सित्तेमासिताका थाहा पाउनुभयो भन्ने अर्थ भयो है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई।
साथीले भनेको हो, साथीले भनेको हो भन्नु पर्यो भने तोमोदाची गा इमासिता, तोमोदाची गा इमासिता भनेको साथीले भनेको हो। तोमोदाची साथीले भनेको, गा इमासिता भनेको। अथवा चाहिँ आज बिहान पत्रिका पढे, आज बिहान पत्रिका पढे भन्नु पर्यो भने है केसा सिनबुनो योमिमासिता, केसा सिनबुन ओ योमिमासिता भनेको आज बिहान पत्रिका पढाएको थिएँ त्यही हेरेर थाहा पाएको भनेको है। केसा आज बिहान, सिनबुन पत्रिका, योमिमासिता भनेको पढे भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, त्यो अलग्गै कुरा हो। जस्तो तपाईँ चाहिँ कुरा गर्दा गर्दै अलग कुरा गर्नु भएन, तपाईँले चाहिँ त अलग्गै कुरा हो भनेर भन्नु, यो कुरा चाहिँ हामीले गरिरहेको कुरा चाहिँ अलग हो, यो कुरा चाहिँ अलग्गै हो भन्नु पर्यो भने सोरेवा बेचुनो हानासी देश, सोरेवा बेचुनो हानासी देश, सोरेवा भनेको त्यो, बेचुनो अलग्गै, हानासी देश भन्ने कुरा हो, कुराकानी हो भन्नु भनेको है। अब यसको रिप्लाई हेरौँ है के आउँछ, के भन्न खोजेको, के भन्न खोजेको हो भन्नु पर्यो भने दौ यु कोतो देशका, दौ यु कोतो देशका के भन्ने कुरा हो, के भन्न खोजेको हो भन्न सोधेको। अथवा हजुर सुन्न चाहन्न, म सुन्नै चाहन्न जेसुकै होस् अरू कुराहरू भन्नु पर्यो भने हाई के किता कुनै देश, हाई के किता कुनै देश भनेको हजुर सुन्न चाहन्न भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस् भन्नु पर्यो भने तेसुदात्ते आगेते कुदासाई, तेसुदात्ते आगेते कुदासाई भनेको सहयोग गर्नुहोस् भन्ने अर्थ लाग्छ है। तेसुदात्ते सहयोग, आगेते कुदासाई भनेको गर्नुहोस्। अब यसको रिप्लाई हेरौँ है के आउँछ। यसो पर्खिनुहोस्, यसो पर्खिनुहोस् भन्नु पर्यो भने चत्तो मात्ते कुदासाई, चत्तो मात्ते कुदासाई भनेको यसो पर्खिनुहोस् भनेको। अथवा अहिले सम्भव छैन, म चाहिँ एकदम बिजी छु, अहिले सम्भव छैन, पछि गरौँला भनेर भन्नु पर्यो भने इमा मुरिदेश, इमा मुरिदेश अहिले सम्भव छैन भनेको है त। ठिक छ, यति नै हो। मितेकुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियो प्लस पोइन्ट भएर जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सोनी गम्बरिमासो। बाई।